वर्तमान राजनीतिमा गिरिजाप्रसाद कोइरालाको सन्दर्भ आजको कार्यक्रमसँग जोडिएको छ। बीपी कोइरालालाई जस्तो कहिल्यै नदेखेको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन मेरा लागि, नभेटेको, कुरा नगरेको, निर्देशन र आशीर्वाद सबै थोक गिरिजाप्रसाद कोइरालाबाट प्राप्त भएको हो। बीपी कोइराला भेट्दै नभेट्दा पनि उहाँको विचारले बीपी कोइरालासँग असाध्यै नजिक बनाए। नेपाली राजनीतिमा वैचारिक पक्षबाट बीपी कोइराला जस्तो अग्लो मान्छे, अग्लो नेता कोही नै छैन। यो मैले मात्र होइन, नेपालमा सबैले स्वीकार्नुहुन्छ। नेपाललाई बहुलवादी राजनीतिमा प्रवेश गराउने, वैचारिक स्वतन्त्रताको निम्ति नेपाली समाजलाई अगाडि बढाउने, लोकतान्त्रिक मनोविज्ञान विकास गर्ने, नेपाली समाजमा भएका तमाम विभेदहरू अन्त्य गर्ने सन्दर्भमा बीपी कोइरालाले एकदमै महत्त्वपूर्ण विचारहरू ल्याउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाले स्थापना गर्नुभएको हो। यो एउटा राजनीतिक दल होइन, यो दलितहरूको पक्षमा लड्ने एउटा अभियान हो, यो महिलाको पक्षमा लड्ने एउटा अभियान हो। जनजाति, मधेसी, मुस्लिम अथवा सबै नेपालीलाई अधिकार दिनुपर्छ, सबै नेपाली नागरिक बन्न पाउनुपर्छ भन्ने अभियानको नाम हो नेपाली कङ्ग्रेस। त्यसैले नेपाली कङ्ग्रेस पार्टी नेपालको राजनीतिको विश्वविद्यालय हो। यही विश्वविद्यालयमा पढेर अरू नेताहरूले दल खोल्नुभयो, दलको नेता बन्नुभयो। नेपाली समाजमा लोकतान्त्रिक प्रक्रिया नेपाली कङ्ग्रेसले प्रवेश गराएको हो, विकसित गरेको हो, समुन्नत गराएको हो। त्यसमा बीपी कोइरालाको महत्त्वपूर्ण योगदान छ अथवा उहाँको वैचारिकीमा नेपाली कङ्ग्रेस पार्टी विकसित भएको हो। नेपाली कङ्ग्रेस पार्टी विकसित हुने सन्दर्भमा धेरै नेताहरू नेतृत्वमा आउनुभयो। उहाँहरूले नेपालको राजनीतिमा एउटा उचाइ प्राप्त गर्नुभयो। विभिन्न सङ्घर्षमा उहाँहरू सबैले नेतृत्व गर्नुभयो। सबैका आफआफ्ना विशेषताहरू छन्। हामीले गर्व गर्न सक्ने, इतिहासले मान्ने, सम्मान व्यक्त गर्ने, प्रेरणा लिन सक्ने नेपाली कङ्ग्रेसका सबै नेताहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। बीपी कोइरालादेखि सुशील कोइरालासम्म आउँदा नेपाली कङ्ग्रेसका नेताहरू कुनै न कुनै पक्षबाट सम्मानित हुनुहुन्छ। उहाँहरू सबैले देशका निम्ति, प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसमा गिरिजाप्रसाद कोइरालाका अझ फरक विषयहरू छन्। गिरिजाप्रसाद कोइरालाले 7 सालको आन्दोलनमा पनि मजदुर नेता भएर योगदान पुर्याउनु भयो। निरन्तर पञ्चायत विरुद्ध नेतृत्व गरेर लडिरहनु भयो 46 साल र त्योभन्दा पछाडि मलाई लाग्छ नेपालको आजको संविधान निर्माण हुने प्रक्रियामा सबैभन्दा बढी योगदान गिरिजाप्रसाद कोइरालाको छ। नेपालको राजनीतिलाई लोकतन्त्रको बाटोतिर लिएर जाने, कम्युनिस्टहरूलाई लोकतान्त्रिक मार्गमा लिएर जाने, अधिनायकवादीहरूलाई लोकतन्त्रको मार्गमा लिएर जाने महत्त्वपूर्ण भूमिका गिरिजाप्रसाद कोइरालाको छ। बीपी कोइरालाले विचार बनाएर नेपाललाई जनवादी बाटोतिर जान दिनु भएन। गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको विचारसँग कम्युनिस्टहरूलाई जोडेर नेपाललाई लोकतान्त्रिक बाटोबाट विषयान्तर हुन दिनु भएन। मान्छेहरूले भन्ने गर्छन् काङ्ग्रेस कम्युनिस्टको विचारमा गयो, होइन, कम्युनिस्ट काङ्ग्रेसको विचारमा आएको। भोट हालेर प्रतिनिधि चयन गर्ने समावेशी सिद्धान्तको आधारमा राज्य सत्ता सञ्चालन गर्ने, कुनै पनि प्रकारको निरङ्कुशता स्वीकार नगरिकन पूर्ण लोकतान्त्रिक अधिकार जनतालाई दिने विषय कम्युनिस्टको होइन। त्यसैले जनवादी केन्द्रीयतालाई छोडेर कम्युनिस्टहरू लोकतान्त्रिक बाटोतिर आएका हुन्। नेपाली कांग्रेसको विचार कम्युनिस्टहरूले आत्मसात गरेका हुन्। सत्ता प्राप्तिको सन्दर्भमा हिसाब किताब गर्दा कसले जित्यो त्यो एउटा विषय होला, तर वैचारिक पक्षबाट नेपालमा नेपाली कांग्रेसले नै नेतृत्व गरिरहेको स्थिति छ। शासन व्यवस्थाको कुरा गरौँ, संविधानभित्र भएका विषयहरूको कुरा गरौँ, हामीले आजसम्म अभ्यास गर्दै आएका विषयहरूसँग जोडेर हेर्दा वैचारिकी नेपाली कांग्रेसको हो, जहाँ सबै समावेश भएको स्थिति छ। त्यसैले नेपाली कांग्रेसको विचारसँग नेपालमा कम्युनिस्टहरूलाई, जो जनताका बीचमा लोकप्रिय पनि थिए, उनीहरूलाई कांग्रेससँग जोड्ने काम गिरिजाप्रसाद कोइरालाले गर्नुभएको। जनतामा लोकप्रियता गुमाएकाहरूले पनि यो बाटो छोडेर अन्ततिर जान सक्ने स्थिति बनेन। त्यसैले आजको जे उपलब्धि मानिएको छ त्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वको कारणले मात्रै, यो मैले मात्रै होइन, योभन्दा फरक बाटो हिँडिरहेका, युद्ध गरिरहेका प्रचण्डले युद्ध छोडेर शान्तिको बाटोमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आएको कुरा स्वीकार्नु भएको छ। बीपी जस्तै सैद्धान्तिक पक्षमा, विचारगत पक्षमा त्यो उचाइ गिरिजाप्रसाद कोइरालाको नभए पनि बीपीको विचारलाई, नेपालको लोकतान्त्रिक विचारलाई समृद्ध बनाउने कुरामा बीपी गिरिजाप्रसाद कोइरालाको सबैभन्दा ठुलो योगदान छ। त्यसैले गिरिजाप्रसाद कोइरालाबाट हामीले सिक्ने कुराहरू धेरै छन्। व्यवहारगत पक्षबाट पनि उहाँ चाहिँ को मान्छेसँग कस्तो पोटेन्सियालिटी छ र त्यसलाई कुन ढङ्गबाट जिम्मेवारी दिन सकिन्छ भन्ने विषयमा एकदमै उदार हुनुहुन्थ्यो। एकदमै साँगुरो ढङ्गबाट कुनै घटना विशेषसँग जोड्दा पूर्वाग्रही हिसाबबाट प्रमाणित गर्न सकिने तथ्यहरू पनि ल्याउन सकिएला, तर त्यो छिटपुट विषयहरू हुन्। तर गिरिजाप्रसाद कोइराला असाध्यै उदार भावना भएको र नेतृत्वमा बसेर सबै मान्छेलाई एउटै अम्ब्रेलामा राख्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। नेतृत्व गर्दै गर्दा उहाँले अवलम्बन गर्ने रणनीति हामीले सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। र आजको सन्दर्भमा केही प्रश्नहरू उठेको स्थिति छ। प्रश्न विषयगत पक्षमा सुधारका निम्ति उठेका होइनन्, विषयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएका कारणले उठेको। कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएको कारणले सैद्धान्तिक विषयमाथि प्रश्न उठ्ने स्थिति हुनु हुँदैन। हामीले आफ्नो कार्यक्षमता वृद्धि गर्न जरुरी छ। हाम्रो व्यवहार गर्ने शैलीलाई बदल्न जरुरी छ। हामीले व्यवहार गर्ने शैलीमा समस्या भएका कारणले संविधानका विषयमा समस्या भएको भनेर मानिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले उपलब्धिका रूपमा प्राप्त भएका यी विषयहरू, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्राप्त भएका यी विषयहरू व्यावहारिक पक्षबाट टिप्पणी हुने स्थितिमा पुग्यो भने त्यो हाम्रो कमजोरी हो। त्यसैले हामीले व्यवहार सुधार्ने, विधिलाई सम्पूर्ण रूपमा अगालेर चल्ने स्थिति निर्माण गर्नु सक्नुपर्छ। नेपालको लोकतन्त्र भनेकै कांग्रेस पार्टी हो। कांग्रेस पार्टीले व्यवहार गर्न जानेन, कांग्रेस पार्टी विधि सम्मत ढङ्गबाट चलेन, कांग्रेस पार्टीमाथि धेरै टीका टिप्पणी हुने स्थिति बन्यो भने लोकतन्त्रमाथि समस्या हुने अवस्था आउँछ। सबैको नजर कांग्रेसतिर छ। कांग्रेसले कहाँनिर गल्ती गर्छ अनि त्यसैलाई टिपेर कांग्रेससँग प्रतिस्पर्धा गर्ने गरी पर्खेर बसिराखेको स्थिति छ। त्यसैले हामीले आफ्नो व्यवहार सच्याउने, विधि अगालेर अगाडि बढ्ने, बहुलवादलाई हामीले देशमा ल्याएका हौँ। बहुलवादी संस्कारलाई, मान्यतालाई, संस्कृतिलाई हामीले आफ्नै पार्टीभित्र विकसित गर्न सक्नुपर्छ। हामीले चुनाव लड्यौँ, जित्यौँ। जित्दा हामी सबैले के ठान्नुपर्छ भने कोही हार्दिन तयार भएर जितेको, हार्नेले पनि एउटा विधिबाट मलाई प्रतिस्पर्धामा कसैले उछिनेको, त्यो दुवै कुरा स्वीकारेर हामी अगाडि जान सक्नुपर्छ। हाम्रा विधिवत व्यवस्थाहरू जे छन् त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा केही त्रुटिहरू भएको छ। त्यसलाई कांग्रेसको नेतृत्व लिन चाहने जो कोहीले पनि गहिराईमा बुझेर त्यसको समाधान दिन सक्नुपर्छ। नीतिगत पक्षमा हाम्रो धेरै खोट छैन, तर सबै कुरा पुरानै जस्तै हुनुपर्छ, सुधारका विषयहरू केही छैनन्, त्यो होइन। बीपी कोइराला नै परिवर्तनवादी हुनुहुन्थ्यो। समय सापेक्ष जुनसुकै कुराको परिवर्तन गर्ने खोज्ने अथवा त्यसको नेतृत्व लिने विषय त्यो कांग्रेसको शैलीमा आधारित छ। बीपीले अपेक्षा गर्नुभएको विषय पनि यही हो, गिरिजाप्रसाद कोइरालाले अपेक्षा गर्नुभएको विषय पनि यही हो। परिस्थिति के छ, आम नागरिकलाई के गर्दा लाभ हुन्छ, लोकतन्त्र कसरी बलियो हुन्छ, देशमा शान्ति स्थापना कसरी हुन्छ, त्यो सन्दर्भमा अभ्यासलाई परिवर्तन गर्ने स्थिति पनि हुनसक्छ। त्यसलाई पनि हामीले त्यही ढङ्गबाट अङ्गीकार गरेर अगाडि जानुपर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ। तर म खास गरी धेरै बोल्ने कुरा भन्दा पार्टीले मलाई गर्ने ठाउँमा पुर्याएको छ। म मन्त्री हुनुभन्दा अगाडि भन्ने गर्थेँ, सरकारमा जानुभएका मेरा साथीहरू, कृपया तपाईँले गरेको कामको प्रशंसा मैले गर्न पाऊँ, तपाईँले गरेको काम भनेर मैले भाषण गर्न पाऊँ, मैले आम जनतालाई कांग्रेसले गरिरहेको छ भनेर भन्न दृष्टान्त दिन पाऊँ। आज त्यो भन्ने स्थितिमा म छैन, म गर्ने ठाउँमा छु। त्यसैले म साथीहरूलाई नेपाली कांग्रेस पार्टी सत्तामा गएर भएका उपलब्धिहरूको फेहरिस्त बनाउने कोसिस गरिरहेको छु। सम्पूर्ण साथीहरूको त्यो अपेक्षा छ, मैले त्यसलाई महसुस गरेको छु। अघि हाम्रो आदरणीय गुरु घिमिरेज्यूले भन्नुभयो, प्रतिस्पर्धीसँगै हामी सत्तामा बसिरहेको स्थिति छ। सत्तालाई विशेष ढङ्गले महत्त्व दिएर हामी त्यहाँ गएका हौँ। तर सत्तालाई महत्त्व किन दिएको? जनताको पक्षमा काम गरेर देखाउनलाई। आगामी निर्वाचनमा हामीले सत्तामा गएर यी कामहरू गर्यौँ भनेर फेहरिस्त बनाउनका लागि। त्यसैले निर्वाचन प्रतिस्पर्धात्मक हुन्छ। आज नेपालको राजनीतिमा प्रतिस्पर्धी शक्तिहरू परम्परागत सङ्ख्यामा सीमित छैनन्, प्रतिस्पर्धी शक्तिहरू बढेको स्थिति छ। विभिन्न कोणहरूबाट हामीमाथि प्रश्न उठाउनेहरूको सङ्ख्या बढेर गएको छ। यसलाई हामीले आलोचनात्मक कोणबाट होइन, हामी अझै परिष्कृत हुन जरुरी छ, सचेत भएर गम्भीर भएर अगाडि जान जरुरी छ भन्ने कोणबाट बुझेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले सबै तहको सत्तालाई आम नागरिकको पक्षमा प्रयोग गर्न सक्नुपर्छ। खास गरी आजको दिनमा नेपाली जनताले खोजेको मुख्य विषय सुशासन हो। त्यो सुशासनलाई हामीले पूर्ण रूपमा अगाल्न सक्नुपर्छ। पार्टीका साथीहरूले सत्तामा गएका हामी जस्तालाई त्यस निम्ति दबाब दिनुपर्छ र सत्तामा बसेर हामीले आम नागरिकका निम्ति उपलब्धि दिन सक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। संविधान परिवर्तनको विषय यसका आधारभूत मान्यताहरू बाहेक समावेशिता, समानुपातिक प्रतिनिधित्वको कुरालाई अझ बलियो बनाउने गरी खास गरी राज्यको जुन चालु खर्च छ त्यसलाई न्यूनीकरण गर्ने। मैले पहिला नेपाली कांग्रेसको मिटिङमा पनि भनेको थिएँ, प्रतिनिधि सभाको सांसदको सङ्ख्या घटाउने, प्रदेश सभाको सांसदको सङ्ख्या घटाउने, सङ्घीय र प्रदेशका मन्त्रीमण्डलको सङ्ख्या घटाउने, हाम्रो ब्युरोक्रेटिक जुन संरचना छ त्यसलाई पनि न्यूनीकरण गर्ने, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने। वास्तवमा खास समाजवाद भनेको हामीले एकदमै धेरै अमूर्त कुरा मात्रै बनायौँ। समाजवाद भनेको नागरिकले उपचार गर्न पाउने अधिकारलाई सुनिश्चित गरिएको अवस्था, नागरिकले शिक्षा लिन पाउने अधिकारलाई सुनिश्चित गरिएको अवस्था, गुणस्तरीय स्वास्थ्य भनिन्छ। स्वास्थ्य पनि गुणस्तरहीन हुन्छ कहिले हुँदैन। गुणस्तरीय भन्नै पर्दैन, स्वास्थ्य गुणस्तरीय मात्रै हुनुपर्छ। गुणस्तरीय शिक्षा, गुणस्तरीय औषधि, गुणस्तरीय औषधि भनेको त पिठोको, गुणस्तरीय औषधि भन्नुपर्ने भएपछि त गुणस्तरहीन औषधि त पिठोको डल्लो भयो। त्यसैले जुन भाष्य हामीले बनाएका छौँ, जुन परिस्थिति आज देखिएको छ, त्यसलाई हामीले बदल्नका निम्ति अनुभूतिमा हामीले जे ढङ्गबाट चाहिँ परिस्थितिसँग सामना गर्नु परेको छ, त्यसलाई हामीले फरक ढङ्गबाट अनुभूति गर्ने गरी हामीले यी यस्ता विषयहरूलाई परिवर्तन गरेर जान जरुरी छ। नेपाली कङ्ग्रेस पार्टी सत्तामा रहँदा सत्तामा गएको कङ्ग्रेसको सदस्यले के काम गर्ने हो, पार्टीले त्यसको फेरिस्त योजना दिनुपर्छ। मैले आज स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छु, त्यो मलाई पार्टीले दिएको हो। पार्टीले मलाई एउटा दस्तावेज दियोस्, यो काम तिमीले गर्नुपर्छ, तिम्रो 6 महिनामा मूल्याङ्कन हुन्छ, यो काम तिमीले कति गर्यौ त्यसको आधारमा तिम्रो निरन्तरता हुने या तिमीलाई फर्काइने व्यवस्था गरिनेछ भनेको विषयगत पक्षमा हामी प्रष्ट भयौँ भने मात्रै त्यस्तो हुन सक्छ। भनिरहेका छौँ समाजवाद अनि गरिरहेका छौँ कस्तो व्यवहार, यो तादव्यता भएन। यसलाई हामी प्रष्ट भएर अगाडि जाने गरी परिस्थिति बनाउन सक्नुपर्छ। नेतृत्व लिने प्रक्रियासँग यो सबै कुरा जोडिनुपर्छ। नेतृत्व विषयगत पक्षबाट कति प्रष्ट छ त्यसको आधारमा छनौट गर्न पाउने स्थिति सुनिश्चित हुनुपर्छ। विषयगत प्रष्टताको आधारमा नेतृत्व छनौट गर्ने स्थितिलाई सुनिश्चित गर्न सकियो भने भरोसा र विश्वासिलो काङ्ग्रेस हामीले बनाउन सकिन्छ। अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यो भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो। तर 84 पछाडि अथवा अधिवेशन 84मा पुर्याउने अधिकार कसैलाई पनि छैन। यो पार्टी हामी मात्रै सत्तामा बस्नका लागि होइन, युग युगसम्म पछिल्लो पुस्ताका लागि लोकतन्त्रको पहरेदार शक्तिको रूपमा यो सधैँ स्थापित हुनुपर्छ। त्यस हुनाले मेरो विचारमा 83 सालभित्रै अधिवेशन हुन्छ, यो 84 पुग्दै पुग्दैन। र अधिवेशनमा नेतृत्व लिने प्रक्रियाको आधार स्पष्ट वैचारिकता हुनुपर्छ सबै पक्षमा। मलाई लागेको विषय त्यो हो। यति धेरै पार्टीको नेताहरू साथीहरू यो पछिल्लो 7 महिनामा मैले भेटेको थिइनँ र मैले यसरी बोलेको पनि थिइनँ। आज यो अवसर गिरिजाप्रसाद कोइराला फाउन्डेसनले दिलाइदिनु भयो। म हार्दिक आभार प्रकट गर्न चाहन्छु।